यो खानेपानीको सन्दर्भमा यो हिती प्रणाली र अनि पोखरीहरूको संरक्षणको लागि स्थानीय तह र खानेपानी मन्त्रालयसँग एउटा सहकार्य हुन गइराखेको छ, जुन ऐतिहासिक हो भन्ने मलाई लाग्दछ। विगतमा पनि खानेपानी मन्त्रालयमा पोखरीहरू संरक्षण, यो हिती संरक्षणको लागि बजेट छ भन्ने सुनेका थियौँ। विगतदेखि चाहिँ जति पनि बजेट छन् पोखरीहरू संरक्षणको बजेट चाहिँ जनकपुरतिर मात्रै गइराखेको भन्ने चाहिँ मैले सुन्न पाएँ, जानकारी थियो। उपत्यकामा धेरै पोखरी छन्, यसको लागि पनि हामी संरक्षणको काम गरिरहेछौँ, नमुना रूपमा गरेर देखाएका छौँ। लौ न, यसको लागि खानेपानी मन्त्रालयबाट त उपत्यकाको नगरपालिकाहरूकोमा पनि लगानी हुने होला भनेर चाहिँ धेरै सोधीखोजी गरिसकेपछि, तागेदा गरिसकेपछि यो आधार तयार भएको छ। यसको लागि म सचिव सरलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले चाहिँ यो हिती प्रणालीहरूको संरक्षणको लागि मध्यपुर थिमीमा म दावाका साथ भनिरहेको छु, खानेपानीको सन्दर्भमा अहिले उपत्यकाको 18वटै नगरपालिकामा नमुना काम गरिरहेको छ। यो तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। अघि चाहिँ हामी यो एउटा देखाएको यो अन्तिमको स्लाइडको चाहिँ इन्क्रोचमेन्टको चाहिँ पोलिसा पोखो भन्छ, कमल पोखरी बोडेकोमा पर्छ। यो एउटा नमुना काम त्यहाँ भएको छ। विगतमा लगभग चाहिँ 30 वर्ष पहिले यो बिक्री भइसकेको थियो। पोखरीलाई चाहिँ कित्ताकाट गरेर भूमाफियाहरूले बिक्री गरिसकेको कुराहरूमा हामी आइसकेपछि मुद्दा लडेर अदालतबाट जितेर ल्याएका छौँ। 15 रोपनी जग्गाको अदालतबाट जित्ने बित्तिकै अहिले यो पर्खाल लगाइराखेको इन्क्रोचमेन्टहरूले नगरपालिकाले लगानी गरेर हामी पोखरीहरू संरक्षण गरिरहेछौँ, बनाइरहेछौँ। यसको लागि अलिकति पानी भर्ने काम पनि सकिएको सुरु भएको छ। यो विश्व जात्रासम्ममा हामी त्यो कमल पोखरी चाहिँ त्यो भूमाफियाहरूबाट ल्याएर हामी यसमा चाहिँ पानी यसरी बनाउन सकिन्छ भने नमुना गर्दैछौँ। अहिले पनि त्यो उच्च अदालतमा फेरि चाहिँ मुद्दा दायर गरेको छ, मुद्दा लड्दै गर्छौँ, काम पनि गर्दै गर्छौँ भनेर गरेको छौँ। एउटा चाहिँ अनि विष्णुकुण्ड भन्छौँ। विष्णुकुण्ड चाहिँ जसको चाहिँ आफ्नै रिचार्ज सेन्टर छ। त्यो पोखरी मैले विगतमा चाहिँ पौडी खेल्न सिकेको पोखरी थियो, तर पुरा घाँसे मैदानमा पुरिसकेको थियो। एक वर्षभित्र हामीले बनाइसकेका छौँ। अहिले त्यहाँ चाहिँ बच्चाहरू पौडी खेलिरहेको हुन्छ होला, तपाईँहरू हेर्न आउन सक्नुहुन्छ। अनि एउटा चाहिँ निगो पोखो भन्छ, दुईवटा पोखरी छ। दुई पोखरीको एउटा पोखरीको चाहिँ कन्स्ट्रक्सन कम्प्लिटली सकिसकेको छ। अहिले पनि तपाईँहरू हेर्न जानुभयो भने बालकुमारी कोर एरियामा छ, अहिले पानी टन्न भरिराखेको छ। यसमा चाहिँ हामीले बनाइसक्यौँ, पुनर्निर्माण गरिसक्यौँ। अनि अर्को एउटा अर्को त्यसको पोखरीको अर्को पोखरी पनि बन्दैछ, ठुलो पोखरी। अनि यो पोखरीको चाहिँ हाम्रो यो पोखो प्रणालीको चाहिँ हामी ग्राउन्ड वाटर रिचार्ज हुन्छ हुन्छ भनेर हामी सुन्छौँ नि, थ्योरीमा देख्छौँ नि, तर हामीले प्र्याक्टिकल्ली हेर्न पायौँ। त्यो दुई पोखरी एरियाको चाहिँ चारैतिर चाहिँ लगभग 20वटा इनार छ। 20वटा इनारमा चाहिँ पानी नभएर चाहिँ एउटा बाल्टिन डुबाउने पनि पानीको समस्या थियो, पानी नभएर हैरान हुन्थ्यो। बिहान 4 बजी एउटा पानी लिन जाने चाहिँ त्यस्तो स्थिति थियो। अहिले चाहिँ हामीले निगो पोखोको एउटा पोखरी बनाइसकेपछि पानी भर्दाखेरि 20वटा पोखरीमा चाहिँ लगभग चाहिँ अहिले चाहिँ 10 फिटदेखि 12 फिट 20 फिटसम्मको पानी चाहिँ अहिले रिचार्ज छ, त्यत्तिकै हेर्न सकिन्छ। यो अनुसार चाहिँ एकदम हुने रहेछ। अनि त्यो पोखरीहरू हामीले बनायौँ। अघि सञ्जीव सरले भन्नुभएको छ त्यो 34वटा मात्रै धारामा पानी बगिरहेछ भने त्यो दुई पोखरी एउटा पोखरी बनाउँदाखेरि अरू 5वटा धारामा चाहिँ ढुङ्गे धारामा पानी झर्न सुरु गर्यो। किनभने त्यहाँ ग्राउन्ड वाटर रिचार्ज भएर त्यहाँ आउने रहेछ। हामी प्र्याक्टिकल्ली ऊ भइसकेपछि अब हामी पोखरीहरू निर्माणको लागि अभियानकै रूपमा गइरहेछौँ। अहिले चाहिँ अघि साथीले उठाउनुभयो सोङ्गा पोखो। सोङ्गा पोखोमा 34 सालमा वडा कार्यालय भवन बनेको रहेछ, तत्कालीन गाउँ पञ्चायतको भवन। म 32 सालमा जन्मेँ, त्यो मैले हेरेको चाहिँ जन्मेदेखि त्यहाँ हेर्दाखेरि बिल्डिङ थियो, तर पोखरी पनि थियो। त्यो चाहिँ पोखरी चाहिँ अहिले चाहिँ नासिएको छ। हामीले चाहिँ बिल्डिङ भत्काएर अहिले चाहिँ त्यहाँ पोखरी पनि बनाउने, अनि पोखरीको माथि चाहिँ एउटा चाहिँ यो नमुना जस्तै भइसकेको त्यहाँ बिल्डिङ पनि बनाउने, पोखरी पनि बनाउने, भवन पनि बनाउने गरेर लगभग हामी सहमति गरिसकेका छौँ। त्यो प्रक्रिया थाल्ने भएको छ। अहिले ढुङ्गे धाराहरूको पनि त्यही अनुसार चाहिँ हामी ढुङ्गे धाराहरूको पुनर्निर्माण गरिराखेका छौँ। सडकले चाहिँ पुरिसकेको ढुङ्गे धाराहरूलाई अस्ति चाहिँ हामी लडेर उत्खनन गरेर फेरि बनाइरहेको थियौँ। यसरी सानोतिमीको चाहिँ सडक विस्तार गरी 6 लेन विस्तार गरेर चाहिँ ढुङ्गे धारा अघि बिहानसम्म जाँदा थियो, बेलुका आउँदाखेरि चाहिँ पुर्याएर चाहिँ डोजर चलाइसकेको रहेछ। रोका राखेर मैले नै बिहान नगरपालिका डोजर पठाएर उत्खनन गरेर निकालेर अहिले ढुङ्गे धारा बन्दैछ। त्यसरी पनि गर्नु परिरहेछ। अर्को एउटा नमुना काम चाहिँ के गरिरहेको छ भने नगदेशको एउटा 7 नम्बर वडा नौइदी भन्छ, त्यहाँ चाहिँ पानी एकदम राम्रोसँग बगिरहेछ। तर त्यहाँ एउटा चाहिँ त्यसको लगभग 300 मिटर घर माथि चाहिँ पानीको मुहान थियो, स्रोत थियो, त्यहाँ घर बनाएँ। घर बनाएपछि उजुरी आइसकेपछि मैले रोका राखिदिएँ। रोका राखिसकेपछि अहिले चाहिँ सबै मुहानदेखि चाहिँ पाइपलाइन हामीले चाहिँ पाइपलाइन बिसाएर चाहिँ त्यो धारामा पानी झर्ने गरी मुहानै संरक्षण गरिरहेको छौँ। यो नमुना हो। मुहान संरक्षण गरेर यदि घर धनीले चाहिँ अथवा जग्गा धनीले चाहिँ त्यसमा केही अलमल गरेको भए चाहिँ हामी जग्गा चाहिँ अधिग्रहण गर्ने अधिकारसम्म पनि रहेको छ। हामी अधिग्रहणै गर्छौँ, बरु जग्गा किनिदिन्छौँ, घर बनाउनु दिँदैन भनेर यो पानीको मुहान पनि संरक्षण गरिरहेको छौँ।
एउटा नमुना रूपमा त्यसरी गरिरहेछौँ। अनि अहिले चाहिँ अघि एउटा यहाँ हामी यो मोयो त गऱ्यौँ, मन्त्रीज्यूको अगाडि चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो सम्पदाहरूको संरक्षणको लागि भनेको यो हामीले चाहिँ उपभोक्ता समिति मार्फत र अघि साथीहरूले उठाउनु भयो भने पत्रकार साथीहरूले स्थानीयहरूको त्यहाँ लोकल बासिन्दाहरूको त्यो ओनरसिप नभएको भने त्यो बन्दै बन्दैन, बनाउनै नसकिँदो रहेछ। त्यसो भएको हुनाले यो हामी यहाँ केएलबाट अथवा मन्त्रालयबाट आउने बजेटको सन्दर्भमा यसलाई चाहिँ उपभोक्ता समिति मार्फत काम गर्ने वातावरण चाहिँ बनाउनु पर्ने हुन्छ। किन भन्दा नभए त पोखरीहरू बनाउने कालो माटी राख्नुपर्ने हुन्छ, पाङ्गो माटो राख्नुपर्ने हुन्छ, फेरि कालो माटो राख्नुपर्ने हुन्छ, इँटा सोलुङ गर्नुपर्ने हुन्छ। यो चाहिँ पैसाबाट हुने काम होइन कि धेरै मिहिनेत लाग्ने काम हो। अनि मिहिनेत लाग्ने काम चाहिँ हामी ठेकेदारलाई जिम्मा दियो भने काम त सरर गर्छन्, कम्प्याक्सन पुग्दैन, पानी राख्दाखेरि पानी रहँदैन, रसाएर जाने भयो भने त त्यो पोखरी सफल हुँदैन। ढुङ्गेधारामा पनि सबै बनाउनु त बनाइदिन्छ, पानीको मुहानमा राम्रोसँग संरक्षण गरे भने त पानी बग्दैन। त्यसो भएको हुनाले यो चाहिँ अब तराईहरूको चाहिँ जहाँ चाहिँ पोखरी खनेर पुरियो भन्ने कुराहरूको चाहिँ को आधारमा चाहिँ यो उपभोक्ता समितिले बनाउँदैन भन्ने जुन धारणा छ नि उपत्यकाको सन्दर्भमा र यो चाहिँ सम्पदा बस्तीहरूको सन्दर्भमा फरक हो। त्यसैले चाहिँ उपभोक्ता मार्फत गर्न दिनु हो भने चाहिँ सकिन्छ। अहिले चाहिँ रानी पोखरी होस् या भक्तपुरको भाजो पुखो बनिरहेको छ, त्यस मध्यपुरको चाहिँ अहिले हाम्रो बलिसोमा पुखो बनिरहेको भयो, सोमा पुखो बन्दैछ, यो सबै उपत्यकाको उपभोक्ता मार्फत गर्दैछौँ। त्यसो भएको हुनाले यो चाहिँ उपभोक्ता समिति मार्फत काम गर्न पनि सहजीकरण गर्ने हुने चाहिँ मैले विश्वास लिएको छु। यस आधारमा हाम्रो कार्यकाल 2 वर्ष रहेको छ। 2 वर्षभित्र यहाँ चाहिँ हामी राम्रोसँग सहकार्य गर्ने हो भने बजेट र निकासा हुने हो भने चाहिँ हामी सबै धाराहरूको चाहिँ पुनर्संरक्षण गरी पुनर्निर्माण गर्न सक्छौँ भने हाम्रो।